सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यही लर्निङ प्लेटफर्ममा। शुभ बिहानी, गुड मर्निङ, welcome, स्वागत छ। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नुहोला। Good evening, welcome. र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोला विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा। ल, अस्ति हामी कहाँसम्म पढिसकेका छौँ कमेन्ट गर्नुहोस्। हिजो शनिबार बिदा थियो, अस्ति हामी कहाँसम्म पढिसकेका छौँ? ल ठिक छ। अलौ पर्व, कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्वको बारेमा हामी पढिसकेका छौँ। अब कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व पढिसकेपछि अब चाहिँ हामीले के पढ्नुपर्ने हुन्छ त साथीहरू? राणाहरूको बारेमा। किनभने कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्वको विजेता को हुन् त? जङ्गबहादुर राणा। त्यहीबाट के भयो त? राणा शासनको सुरुवात भयो।
होइन हो। अब राणाहरूको बारेमा सबैभन्दा पहिलो चाहिँ जङ्गबहादुर राणा। जङ्गबहादुर राणा जम्मा 9 जना राणाहरूले नेपालको इतिहासमा शासन गरे। हेर्नुहोस् त हेडिङ, राणा शासन, राणा शासन। यहाँ धेरैजना साथीहरू नयाँ हुनुहुन्छ होला, उहाँहरूलाई मैले के जानकारी गराएँ त, नेपालको इतिहास अन्तर्गत हामी चाहिँ आधुनिक इतिहासमा पनि हामी राणा शासनसम्म पुगिसकेका छौँ। अब राणा शासनको उदय या त राणा शासनको बिउ रोप्ने को हो त साथीहरू? जङ्गबहादुर राणा हो। अब जङ्गबहादुरको राणाको बारेमा विभिन्न कुराहरू थाहा हुनुपर्छ है। ल हेर्नुहोस् त, जङ्गबहादुर राणा, जङ्गबहादुर राणा, जङ्गबहादुर राणा। अब जङ्गबहादुर राणाको बारेमा भन्नुपर्दा सर्वप्रथम जन्म थाहा हुनु पर्यो। जन्म गोर्खाको बोर्लाङमा, गोर्खाको बोर्लाङमा, बोर्लाङ। कहिले त? विक्रम सम्वत 1874मा, 1874मा। पिताको बारेमा भन्नुपर्दा पिता बाल नरसिंह कुँवर। नोट गर्दै जानुहोस् अनि त्यसपछि म एक्सप्लेन गर्छु है। बाल नरसिंह कुँवर। माताको बारेमा भन्नुपर्दा माता गणेश कुमारी, गणेश कुमारी, गणेश कुमारी। अब यहाँ चाहिँ अझै तपाईँहरूले के बुझ्नु पर्यो त, जङ्गबहादुरको वास्तविक नाम, वास्तविक नाम चाहिँ के हो त साथीहरू? वीर नरसिंह कुँवर, वीर नरसिंह कुँवर, कुँवर। जङ्गबहादुर नामकरण गर्ने, जङ्गबहादुर नाम राख्ने उहाँको आफ्नै मामा मातवर सिंह थापा। जङ्गबहादुर नाम राख्ने मातवर सिंह थापा, थापा। ल पहिले यति नोट गर्नुहोस्, पहिले यति सार्नुहोस् त। ल ल आजबाट जोइन हुनु भएको छ, टेन्सन लिनु पर्दैन। यो जङ्गबहादुर राणाको बारेमा सुरुदेखि नै भइरहेछ, यसरी बुझ्दा हुन्छ। पछि चाहिँ तपाईँहरूको जुन छुटेको कुराहरू छ त्यो रिभिजन पनि हुन्छ होइन। तपाईँहरूलाई तत्कालै छुटेको कुरा हेर्ने मन छ भने रेकर्डेड भिडियोबाट हेर्नु होला। ल अब यहाँ चाहिँ तपाईँहरूले के भन्नु पर्यो त, जङ्गबहादुर राणा, जङ्गबहादुरको पालामा के के कुराहरू भयो र जङ्गबहादुरको जीवनी कसरी पढ्ने त त्यो सबै कुराहरू म भन्छु है। जङ्गबहादुरको जीवनमा धेरै उतार चढावहरू उहाँले फेस गरे। सर्वसाधारण पोस्टबाट नेपालकै इतिहासमा सर्वशक्तिमान पोस्टसम्म पुगे। कहिले चाहिँ तल झर्नु परेको थियो, कहिले माथि, फेरि तल, यसरी चाहिँ हुँदाहुँदै नेपालको सबैभन्दा कम उमेरको प्रधानमन्त्री पनि बन्न पुगे। उहाँको जीवनमा के के घटनाहरू घट्यो त्यो सबै कुराहरू म भन्छु, पहिले यति चाहिँ नोट गर्नुहोस् है।
राणा शासन जङ्गबहादुर राणाको बारेमा भन्नुपर्दा जङ्गबहादुरको जन्म कहाँ भएको थियो त? गोर्खाको बोर्लाङ। अब जङ्गबहादुरको ब्याकग्राउन्ड यदि खोताल्नु भयो भने उहाँको पिता बाल नरसिंह कुँवर को थियो त साथीहरू? राजा रणबहादुरको अङ्गरक्षक। र अझ भन्नुपर्दा गणेश कुमारी चाहिँ को थियो त? भीमसेन थापाको भतिजी। It means background जङ्गबहादुरको स्ट्रङ थियो साथीहरू। पूर्व राजा रणबहादुर शाहसँग पनि सम्बन्ध थियो र नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापासँग पनि सम्बन्ध थियो। हो, जन्म चाहिँ कहाँ भएको थियो त? गोर्खाको बोर्लाङ। बालनरसिंह कुँवर पनि कहाँको थियो त? गोर्खाको बोर्लाङ। भीमसेन थापा पनि कहाँको थियो त? गोर्खाको बोर्लाङ। जङ्गबहादुर पनि कहाँको त? गोर्खाको बोर्लाङ। विक्रम सम्वत 1874 मा के भयो त? जन्म। पिताको नाम बालनरसिंह कुँवर, माताको नाम गणेश कुमारी। गणेश कुमारी यदि छैन भने अप्सनमा रक्षा कुमारी, गणेश कुमारीको पुरानो नाम रक्षा कुमारी पनि भनिन्छ, यदि त्यो छैन भने अनि मात्र है। अब वास्तविक नाम वीर नरसिंह कुँवर। वास्तविक नाम के त साथीहरू? वीर नरसिंह कुँवर। तर यो जङ्गे जङ्गे भनेर बोलाउने भनेको उहाँको मामा मातवर सिंह थापा, जङ्गबहादुर नाम राख्ने चाहिँ मातवर सिंह थापा। अब जङ्गबहादुरको जीवनीको बारेमा हल्का मैले भने। जङ्गबहादुर चाहिँ अब ब्याकग्राउन्ड स्ट्रङ भएको हुनाले नेपालको इतिहासमा अब यहाँ चाहिँ नेपालमा चाहिँ विशेष गरी अब उहाँ चाहिँ लेफ्टिनेन्ट पदमा कार्यरत थियो। पछि जब भीमसेन थापालाई कारवाही गर्यो नि साथीहरू, राज्यलक्ष्मीले, सरी साम्राज्यलक्ष्मीले भीमसेन थापालाई कारवाही गर्दा भीमसेन थापाको आफन्तहरू जति थियो तिनीहरू सबैको सम्पत्तिहरू के गरे त? खोसे र तिनीहरूलाई कारवाहीको दायरामा ल्याउने प्रयास गरे। हो, त्यतिखेर चाहिँ भीमसेन थापा आफ्नो घर जग्गाहरू, सरी भीमसेन थापा भन्दैछु, जङ्गबहादुरहरू आफ्नो घर जग्गाहरू छोडेर कतातिर गए त? केही सम्पत्तिहरू लिएर बनारसतिर गए, बनारसतिर गए। फेरि एकचोटि मैले पुनः रिपिट गरेँ, जङ्गबहादुरको ब्याकग्राउन्ड राम्रो हुँदा नेपालमा लेफ्टिनेन्ट पदमा कार्यरत हुँदा जब साम्राज्य लक्ष्मीले भीमसेन थापामाथि कारवाही गरे, भीमसेन थापालाई झुटो आरोपमा फसाए, देवेन्द्रको हत्या भीमसेन थापाले गर्यो भनेर त्यो आरोपमा फसाइसकेपछि भीमसेन थापाको आफन्तहरू सबैलाई सेवाबाट बर्खास्त गरे र तिनीहरूको सम्पत्ति खोसेर तिनीहरूलाई कारवाहीको दायरामा ल्याउने प्रयास गरे। त जङ्गबहादुर उहाँको पिता बालनरसिंह कुँवर भागेर कहाँ पुगे त? बनारस। अब बनारसमा जुवा खेल्ने लत लाग्यो। जङ्गबहादुर जुवामा यहाँबाट लगेको सबै सम्पत्तिहरू हारे। हारिसकेपछि अब त जब गर्नु पर्यो, केही काम गर्नु पर्यो। अनि तराईमा माउतको काम गर्न थाले। माउत भनेको हात्ती सारमा हात्तीको केयरटेकर, हात्तीको रेखदेख गर्ने त्यो जब भेटे। हो, टुरिस्टहरू तराई भ्रमण गर्न आउँदा तिनीहरूलाई हात्तीमा सफारी गराइदिने, घुमाइदिने, हो त्यो चाहिँ काम पाए। कसले त साथीहरू? जङ्गबहादुर राणा। जब भीमसेन थापा निर्दोष साबित भयो, अब भीमसेन थापा त आत्महत्या गर्यो, त्यसको बारेमा पनि म लेखाइदिन्छु, टेन्सन नलिनु होला। हो, अनि त्यसपछि चाहिँ जब मातवर सिंह थापालाई नेपालमा प्रधानमन्त्री बनायो, हो त्यतिखेरको तत्कालीन राजा राजेन्द्र विक्रम शाह तराईको भ्रमणमा गएको थियो। हो, तराईको भ्रमणमा जाँदा त्यहाँ चाहिँ कोसँग सम्पर्कमा आयो त? जङ्गबहादुरसँग सम्पर्कमा आयो। भन्दैछ त्यहाँ चाहिँ इतिहासकारहरूले के भन्दैछ साथीहरू, त्यहाँ हात्ती खेत प्रतियोगिता थियो, हात्ती सारबाट अब चाहिँ हात्तीहरूलाई ल्याएर त्यहाँ चाहिँ हात्ती दौड प्रतियोगितामा जङ्गबहादुरको बहादुरी र साहसलाई देखेर राजेन्द्र विक्रम शाह एकदम प्रभावित भए र जङ्गबहादुरको अझै साहस चेक गर्नको लागि त्रिशुलीमा घोडासहित हाम फाल्न लाए र त्रिशुलीमा घोडासहित हाम फालेर आफ्नो आँट आफ्नो साहस देखाइसकेपछि जङ्गबहादुरलाई फेरि दरबार ल्याएर जङ्गबहादुरको ब्याकग्राउन्ड थाहा पाइसकेपछि पूर्व राजा रणबहादुर शाह र भीमसेन थापासँगको सम्बन्ध थाहा पाइसकेपछि जङ्गबहादुरलाई दरबार ल्याए। अब दरबारमा कार्यरत हुँदा कोसँग नजिक हुँदा बढी फाइदा हुन्छ भनेर त्यो चाहिँ त्यो सब कुराहरूमा ध्यान दिन थाले। र अझै भन्नुपर्दा मामा मातवर सिंहसँग के भयो त? मनमुटाव भयो। मामा मातवर सिंहसँग मनमुटाव र जङ्गबहादुरको जङ्गे स्वभाव भएको हुनाले उहाँको नाम जङ्गे जङ्गे गर्दा गर्दै जङ्गबहादुर रहन गयो। र अझै भन्नुपर्दा साथीहरू त्यतिखेर चाहिँ दरबारमा हात्ती सारबाट हात्ती यदि भागेर जाँदा जङ्गबहादुरले कन्ट्रोल गरेर ल्याउँथ्यो, एक्लै नियन्त्रणमा लिन्थ्यो। शिवपुरी जङ्गलबाट यदि चितुवाहरू कसैको घर पसलहरूमा पस्यो भने त्यसलाई पनि नियन्त्रण गर्ने काम गर्थ्यो। जङ्गबहादुरको आँट र साहस एकदम बढी थियो।
र त्यति मात्र होइन, जङ्गबहादुरलाई परेशान गर्नको निमित्त मातवर सिंह थापाले जङ्गबहादुरलाई कसको अङ्गरक्षक बनाए त साथीहरू? सुरेन्द्रको अङ्गरक्षक बनाए। सुरेन्द्रलाई नेपालको इतिहासमा सनका युवराज भनेर चिनिन्छ। अब सुरेन्द्र भनेको आफ्नो मनपर्ने भाइ भरदारहरूलाई राख्ने, मन नपर्नेलाई कुट्ने, यताउति निकालिदिने, अझै भन्नुपर्दा इनारमा हाम फाल्न लाउने, बागमती नदीमा लगेर डुबाउने, त्यस्तो त्यस्तो कामहरू गर्थ्यो है। सनका युवराज भनेर सुरेन्द्र हो। त्यसको अङ्गरक्षक कसलाई बनायो त? जङ्गबहादुरलाई। त्यसपछि जङ्गबहादुर गगन सिंह खवासको सम्पर्कमा आयो। पछि चाहिँ जङ्गबहादुर बिस्तारै बिस्तारै लेफ्टिनेन्टबाट सेनाहरूको उच्च उच्च पदमा पुग्दै जाँदा पछि जब गगन सिंह खवासको हत्या भयो, त्यो हत्यारा पत्ता लगाउने जिम्मा राज्यलक्ष्मीले कसलाई दिए त? जङ्गबहादुरलाई नै दिए। हो, जङ्गबहादुरले अनि त्यसपछि कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व जस्तो घटनाहरू घटाएर सर्वशक्तिमान पोस्टमा पुग्यो, प्रधानमन्त्री भए। कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति नेपालको इतिहासमा लेख्नुहोस् त, नेपालको इतिहासमा कम उमेरमा प्रधान मन्त्री भएको व्यक्ति कति वर्षको उमेरमा त? 29 वर्षको उमेरमा, 29 वर्षको उमेरमा, 29 वर्षको उमेरमा। राणा थर प्रदान गर्ने को हुन् त साथीहरू? राणा थर प्रदान गर्ने, राणा थर प्रदान गर्ने को हो त? श्री 5 सुरेन्द्र, श्री 5 सुरेन्द्र, श्री 5 सुरेन्द्र। त्यसरी श्री 3 उपाधि पनि दिने, श्री 3 उपाधि दिने पनि को हुन् त? श्री 5 सुरेन्द्र नै हुन्, श्री 5 सुरेन्द्र। ल यति चाहिँ नोट गर्नुहोस् त, यति चाहिँ सार्नुहोस् है। 29 हो, 29 हो, 29 हो। ल हुन्छ हुन्छ साथीहरू, त्यो टाइपिङ मिस्टेक भएको होला, त्यो म हेर्छु। ल ल यहाँ चाहिँ यति पहिले नोट गर्नुहोस्। यहाँ हेर्नुहोस् है, नेपालको इतिहासमा कम उमेरमा प्रधानमन्त्री भएको व्यक्ति कति वर्षको उमेरमा त? 29 वर्षको उमेरमा। राणा थर प्रदान गर्ने श्री 5 सुरेन्द्र। अब जङ्गबहादुर जब पावरमा आयो नि, राजेन्द्रलाई हनुमान ढोकामा थुनिसकेपछि राजा कसलाई बनायो त? सुरेन्द्रलाई। नाम मात्रको राजा को थियो त? सुरेन्द्र। सबै पावर कसको हातमा थियो त? जङ्गबहादुरको हातमा। जङ्गबहादुर आफू राजा हुन खोजिरहेको थियो, तर जनताहरूले राजा एक्सेप्ट गर्दैन भनेर मजाले थाहा भइसकेपछि अनि त्यसपछि आफ्नो पनि पोस्ट राजाभन्दा कम छैन भनेर अनि त्यसपछि आफ्नो पूर्वजहरूको प्रमाणहरू जुटाएर हाम्रो पूर्वजहरू चितौडगढको एउटा राज्यको राजा थियो भनेर त्यसरी चाहिँ प्रमाणहरू जुटाएर कुँवरबाट कुन थर लिए त? राणा थर हो। त्यो राणा थर प्रदान गर्ने को हुन् त साथीहरू? श्री 5 सुरेन्द्र। पछि चाहिँ लमजुङ र कास्कीको श्री 3 पनि बनाए। श्री 3 उपाधि दिने पनि को हुन् त? श्री 5 सुरेन्द्र। जब 1903मा जङ्गबहादुर प्रधानमन्त्री भए, 1904मा, अब 1903मै कोत पर्व भण्डारखाल पर्व घट्यो, 1904मा अलौ पर्व। पछि जब सबै देशको बागडोर आफ्नो हातमा लिइसकेपछि जङ्गबहादुरलाई कसको सपोर्ट थियो त साथीहरू? अङ्ग्रेजहरूको सपोर्ट थियो, अङ्ग्रेजहरूसँग राम्रो सम्बन्ध थियो। अनि त्यसपछि जङ्गबहादुर चाहिँ युरोप भ्रमण गर्ने प्रस्ताव राखे ब्रिटिस एम्बेसीमा। हो, युरोप भ्रमण गर्ने प्रस्ताव राखिसकेपछि अनि त्यसपछि अङ्ग्रेजहरूले श्रीलङ्काको बाटो हुँदै अफ्रिका समुद्र जहाजमा जङ्गबहादुरलाई कहाँ लग्यो त? युरोप। हो, युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री, युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री, युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री। त्यसपछि चाहिँ उहाँले के काम गर्यो त? नेपालमा गिद्धे प्रेस भित्री आउने, प्रधानमन्त्री। नेपालको पहिलो कानुन, नेपालको पहिलो कानुन मुलुकी ऐन, मुलुकी ऐन 1910 लागू गर्ने प्रधानमन्त्री। नेपालको पहिलो कानुन मुलुकी ऐन 1910 लागू गर्ने प्रधानमन्त्री। Durbar high school, Durbar high school, Durbar high स्कुलको स्थापना गराउने प्रधानमन्त्री। पहिले नोट गर्नुहोस्, त्यसपछि म एक्सप्लेन गर्छु है। थापाथली सन्धि। यति चाहिँ नोट गर्नुहोस्। ल पहिले यति नोट गर्नुहोस् न, बिस्तारै बिस्तारै सबै पोइन्टहरू म भन्दै जान्छु, टेन्सन नलिनुहोस् न, कुनै पनि पोइन्ट मिस हुँदैन साथीहरू। नोट गरिसकेपछि यस लेख्नु होला है। नेपालमा गिद्धे प्रेस भित्री आउने है। ल सारिसक्नु भयो होला यहाँसम्म। अब यहाँ सुन्नुहोस् है, जब जङ्गबहादुरले युरोप भ्रमण गर्ने प्रस्ताव राखे नि हो, त्यतिखेर नेपालमा कार्यवाहक प्रधानमन्त्रीको रूपमा आफ्नो भाइ बमबहादुरलाई सबै जिम्मा दिए। बमबहादुर चाहिँ अफिसियल प्रधानमन्त्री थिएन। जङ्गबहादुरले जबसम्म म आउँदिनँ मेरो अनुपस्थितिमा सबै कार्यहरू सम्हाल्नुहोस् भनेर कार्यवाहक प्रधानमन्त्रीको रूपमा कसलाई जिम्मा दिए त? बमबहादुर। तर बमबहादुर भनेको अफिसियल प्रधानमन्त्री होइन। जङ्गबहादुर पछि अफिसियल प्रधानमन्त्री को भयो त? रणदीप सिंह। त्यो कुरा बुझ्नुपर्ने हुन्छ है। कतिजना राणाहरूले नेपालको इतिहासमा शासन गरे? 9 जना राणाहरूले। 104 वर्ष जघन्य राणा शासनको सुरु भएको थियो जङ्गबहादुरको पालादेखि। त्यो कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसपछि जङ्गबहादुर चाहिँ बेलायत भ्रमण गर्ने प्रस्ताव राखिसकेपछि त्यो प्रस्ताव ब्रिटिस एम्बेसीमा राखिसकेपछि तिनीहरू चाहिँ श्रीलङ्काको बाटो हुँदै, सुरुमा त श्रीलङ्कामा जङ्गलहरू देखेर यस्तो पनि जङ्गलहरू छ, अनि त्यसपछि अफ्रिकामा अफ्रिकनहरूलाई देखेर यस्तो पनि मान्छेहरू छ भनेर त्यसपछि चाहिँ हुँदाहुँदै समुद्रको बाटो हुँदाहुँदै कहाँ पुगे त? युरोप। अनि युरोपको विकास देखेर जङ्गबहादुर चकित भयो। र त्यति मात्र होइन, युरोपको मान्छेहरू चाहिँ जङ्गबहादुरलाई देख्नको लागि रोडमा भिड लागेको थियो। जङ्गबहादुरको तडक भडक गेटअप हेर्नको लागि 29 वर्षको ठिटो, 29 वर्षको भर्खरको युवा नेपालको प्रधानमन्त्री, उहाँलाई हेर्नको लागि चाहिँ मान्छेहरू रोडमा जम्मा भएको थियो। अनि त्यसपछि जङ्गबहादुर चाहिँ बेलायत मजाले भ्रमण गरे, बेलायत सँगसँगै फ्रान्स पनि भ्रमण गरे। हो, नेपालको शान शौकत देखाउनको निमित्त त्यहाँ चाहिँ के गरे त साथीहरू, नेपालको सम्पत्तिहरू यसरी बुझ्नुहोस्, नेपालको अब जति पनि आफूसँग लगेको सुन चाँदी हिरा गहनाहरू तिनीहरू सबै चाहिँ ऐसमोजको क्रममा लुटाउँदै गए। अझै भन्नुपर्दा त्यति मात्रै होइन, नेपालको शान शौकत देखाउनको निमित्त त्यतिखेरको तत्कालीन त्यहाँको रानी चाहिँ को थियो त? क्विन भिक्टोरिया हो। त्यो क्विन भिक्टोरियासँग यदि भेट्नुपर्ने या त जङ्गबहादुरलाई उहाँको प्यालेस, उहाँको महलबाट बाहिर यदि बोलाउनु पर्ने हुन्थ्यो भने त्यतिखेर 17 तोपको सलामी दिनुपर्ने हुन्थ्यो। हो, त्यतिखेर चाहिँ त्यो सलामी पनि खायो जङ्गबहादुर। र त्यति मात्रै होइन, त्यहाँ चाहिँ एकजना लाराबेल नामक त्यहाँको अब प्रोस्टिट्युट भन्दा हुन्छ, उहाँसँग सम्बन्ध पनि बनायो। हो, सम्बन्ध बनाइसकेपछि लाराबेललाई एउटा आफ्नो रिङ दिए, आफ्नो अङ्ग त्यो भन्छ रिङ भनेको अङ्गुठी दिए, र फ्युचरमा केही समस्या पर्यो भने यो अङ्गुठी मार्फत मलाई पत्र लेख्नु, म तिमीलाई हेल्प गर्छु भनेर त्यसरी चाहिँ कमिटमेन्ट पनि गरे। अनि त्यसपछि फर्केर एक वर्ष जति युरोपको भ्रमण गरे, युरोप र फ्रान्सको भ्रमण गरे। एक वर्षपछि अनि त्यसपछि चाहिँ फर्केर फेरि अफ्रिका श्रीलङ्का हुँदै काशीमा त्यतिखेर युरोप भ्रमणलाई नेपालमा वर्जित मानिन्थ्यो, आफ्नो पाप पखालेर अनि त्यसपछि नेपाल आए। हो, युरोप भ्रमण गरिसकेपछि उहाँले युरोपको विकासहरू देखिसकेपछि नेपालमा पनि यस्तै गर्नुपर्छ भनेर नेपालमा गिद्धे प्रेस भित्र्याउने प्रधानमन्त्री उहाँ नै हुन्। पहिलो युरोप भ्रमण गर्ने प्रधानमन्त्री 1906 देखि 1907 मा युरोप भ्रमण गरे। नेपालको पहिलो कानुनी, अब देश कुनै व्यक्तिद्वारा सञ्चालित हुनु हुँदैन, देशमा कानुन चाहिन्छ, संविधान चाहिन्छ भनेर अब त्यतिखेर त संविधान नभनौँ, कानुन मुलुकी ऐन 1910 श्री 5 सुरेन्द्र र श्री 3 जङ्गबहादुर राणाले के गरे त मुलुकी ऐन 1910 लागू गरे। मुलुकी ऐन 1910 हो नेपालको पहिलो कानुन भनेर सोध्यो भने यही हो, मुलुकी ऐन 1910 लागू हो। दरबार हाई स्कुलको स्थापना गरे 1910 मा। दरबार हाई स्कुलको स्थापना हाल भानु माविको नामले चिनिन्छ। हो, यो दरबार हाई स्कुल स्थापना it means नेपालमा अङ्ग्रेजी शिक्षा पढाउनु पर्छ भनेर अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने पनि जङ्गबहादुर राणा। It means अरूको कुरा छोड आफ्नो छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भनेर त्यो भनाइदिने पनि को हुन् त साथीहरू? जङ्गबहादुर राणा। त्यतिखेर चाहिँ जङ्गबहादुर चाहिँ मिस्टर क्यानिङलाई नेपालमा बोलाएर यहाँ चाहिँ के गरे त दरबार हाई स्कुलको प्राध्यापक बनाएर अनि त्यसपछि चाहिँ नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात गरे। It means शिक्षा चाहिन्छ, कानुन चाहिन्छ भनेर कहाँबाट सिकेर आयो त? युरोपबाट। र थापाथली सन्धि 1912 चैत्र 3 गते उहाँकै पालामा भयो। थापाथली दरबारमा नेपाल र तिब्बतको अन्तिम सम्झौता नै यही हो साथीहरू। थापाथली सन्धि गर्ने प्रधानमन्त्री पनि को हुन् त? जङ्गबहादुर राणा, जङ्गबहादुर राणा, जङ्गबहादुर राणा। अब चाहिँ जङ्गबहादुरको राणाको बारेमा भन्नुपर्दा उहाँको पालामा अझै के के घटनाहरू घटेको थियो त? नयाँ मुलुकको प्राप्ति, नयाँ मुलुकको प्राप्ति, नयाँ मुलुकको प्राप्ति। अब यो नयाँ मुलुकभित्र के के पर्छ साथीहरू? बाँके, बर्दिया, कैलाली, कैलाली र कञ्चनपुर, कञ्चनपुर। ल, यति चाहिँ नोट गर्नुहोस् त, यति चाहिँ सार्नुहोस् त। ल हो, सुपुर्दगी सन्धि पनि उहाँकै पालामा भएको थियो नबुद्धि बेलायतसँग। ल ठिक छ। अब यहाँ हेर्नुहोस् है साथीहरू, चैत 3 गते, चैत 3 गते, चैत 3 गते है। हो क्या साथीहरू, भयो के मैले बुझिसकेँ, लेख्दा हुन्छ के। एग्नेट अहिले सबै कुरा मैले लेखाइसकेको छु त। एग्नेट प्रथाको सुरुवात, बोक्सी प्रथाको अन्त्य, नयाँ मुलुकको प्राप्ति, knighthood of the grand cross, his excellency, अहिले चाहिँ यो सब कुराहरू गर्न बाँकी नै छ के। कि मात्रै तपाईँहरूलाई नोट लेखाइदिँदा पुग्छ, एक्सप्लेन केही नगर्दा नै हुन्छ त। यदि त्यस्तो छ भने भन्नुहोस्, म अहिले बिस्तारै बिस्तारै तपाईँहरूलाई कुनै पनि कुरा मिस नहोस् भनेर ए टु जेड कुराहरू लेखाउने प्रयास गरिरहेको छु। अब त्यसमा पनि एक दुईवटा कुराहरू छुट्यो भने नोट छ, त्यति सेवा सुविधा हुँदा हुँदै पनि तपाईँहरू चाहिँ फेरि किन त्यो कमेन्टले डिस्ट्र्याक्ट मात्रै भइरहेछ क्या साथीहरू। त्यो अहिले डिस्ट्र्याक्ट गर्ने काम नगर्नुहोस् त। पछि चाहिँ जब यो सकिन्छ नि अनि त्यसपछि चाहिँ तपाईँहरू भन्नुहोला। अब यो नयाँ मुलुकको प्राप्ति बाँके बर्दिया कैलाली कञ्चनपुर लेखाइदियो भने त सकियो, तर के भयो, कुन मितिमा भयो, कसरी भयो त्यो त बुझ्नुपर्छ नि। यो त कुरा बुकमा पनि छ, नोटमा पनि छ। ल अब यहाँ ध्यान दिएर सुन्नुहोस्, नयाँ मुलुकको प्राप्ति विक्रम सम्वत 1917 मा भएको हो। अब यसको बारेमा भन्नुपर्दा यसको पनि पृष्ठभूमि इतिहास छ साथीहरू। अब नयाँ मुलुकको प्राप्ति भनेको के हो, किन भयो, कसरी भयो, अब त्यो सबै कुराहरू हामी बुझ्नेछौँ। यसमा चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्रामको पनि कुरा आउँछ र अझै भन्नुपर्दा इन्डियन इतिहास पनि जान्नुपर्ने हुन्छ। हो, त्यो तपाईँहरूको सिलेबसमा पनि इन्डियन इतिहास छ, भारतको इतिहास पढ्नुपर्ने हुन्छ। हो, यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, यो नयाँ मुलुकको प्राप्ति भनेको के हो त साथीहरू? भारतमा पहिलो सैनिक विद्रोह भएको थियो। कहिले त? 1857 सन् भनेको 1857 मा के भएको थियो त? पहिलो सैनिक विद्रोह। त्यहाँको सैनिकहरू अङ्ग्रेजहरू प्रति के गरे त? विद्रोह गरे पहिलो। त्योभन्दा अगाडि चाहिँ गर्न सकेको थिएन, त्यस्तो आँट त्यस्तो हिम्मत गरेन। हो, पहिलो सैनिक विद्रोहको तत्कालीन कारण के थियो त? हुन त त्यहाँको नेटिभ इन्डियन र त्यहाँको सैनिकहरूमा अङ्ग्रेजहरूप्रति द्वेष भावना रिस छँदै थियो, तर हात हतियार सबै कुराहरूमा अङ्ग्रेजहरू अगाडि भएको हुनाले तिनीहरू आँट्न सकिरहेको थिएन, तिनीहरू चाहिँ अङ्ग्रेजहरूलाई त्यहाँबाट भगाउन सकिरहेको थिएन। हो, पहिलो सैनिक विद्रोहको तत्कालीन रिजन के थियो त साथीहरू? मङ्गल पाण्डेको हत्या। सेनाको एकजना कमान्डर, अब कथित उच्च जातिको, अब चाहिँ मङ्गल पाण्डेको हत्या भएको थियो। अब मङ्गल पाण्डेको हत्या किन भयो त साथीहरू? त्यतिखेर चाहिँ तिनीहरू चाहिँ बेलायतबाट रोयल इनफिल्ड, अङ्ग्रेजहरू चाहिँ बेलायतबाट रोयल इनफिल्ड गन ल्याएको थियो। हो, रोयल इनफिल्ड गन ल्याइसकेपछि अब त्यो गनमा त्यो त्यतिखेर बुलेट हाल्ने क्रममा, हो त्यो बुलेट भनेको कार्गोसमा चाहिँ के थियो त साथीहरू? गाईको मासु र भन्छ पिग, सुगरको चर्बीले के गरेको थियो, त्यो ऱ्याप गरेर त्यसको बुलेटको आयु लङ लास्टिङ रहन्छ भनेर त्यो चाहिँ के गरेको थियो त, बुलेटलाई त्यसरी ऱ्याप गरेको थियो। हो, अब सैनिकहरूले प्र्याक्टिसको क्रममा या त गोली चाहिँ त्यहाँ भर्ने क्रममा त्यो टोक्नु पर्ने हुन्थ्यो ऱ्यापर। अब त्यहाँको यो कुरा मङ्गल पाण्डेले थाहा पाइसकेपछि यसरी गाईको चर्बीबाट यो चाहिँ गरेको छ, ऱ्याप बनाएको छ भनेर त्यो कारखानामै पुगेर देखिसकेपछि अनि त्यसपछि मङ्गल पाण्डेले यसको विद्रोह गरे। किनभने हिन्दू धर्ममा त अब गाईलाई माता मानिन्छ साथीहरू, आमा सरको दर्जा पूजा गरिन्छ, लक्ष्मी माता भनिन्छ, हो कि होइन? हो, अब त्यो त गाईको चर्बी टोक्नु भनेको हिन्दू धर्मावलम्बीहरूको लागि मरे तुल्य। अब मङ्गल पाण्डेले त्यसको विद्रोह गरे, यस्तो गराउन पाउँदैन, यो हाम्रो धर्म विपरीत छ, हाम्रो चाहिँ माता सरह हो, गाई माता हो, यसरी चाहिँ तपाईँहरूले यो जुन गर्दै हुनुहुन्छ गलत गर्दै हुनुहुन्छ। तर अङ्ग्रेजहरूले मानेन, किनभने तिनीहरूले त्यो म्यानुफ्याक्चर धेरै गरिसकेको थियो। पछि त्यसलाई त्यो हटाउँदा घाटा पनि लाग्ने वाला थियो र मङ्गल पाण्डेले यदि त्यो विद्रोह गरिरहँदा यदि अङ्ग्रेजहरू त्यो विद्रोहमा झुक्नु पर्दा अङ्ग्रेजहरू हल्का कमजोर साबित हुन्थ्यो। त्यही भएर अङ्ग्रेजहरूले होइन मान्नु नै पर्छ, गर्नु नै पर्छ भनेर भनिसकेपछि अनि त्यसपछि मङ्गल पाण्डे रिसाएर के गरे त साथीहरू, आफ्नो ब्यारेकमा भएको अङ्ग्रेज सैनिकहरूलाई मारेर आफू चाहिँ भाग्यो। अब भागिसकेपछि अब अङ्ग्रेजहरूको त्यहाँ दबदबा शासन थियो। अनि त्यसपछि मङ्गल पाण्डेलाई समातेर के गर्यो त, गोली हानेर हत्या गर्यो। अब मङ्गल पाण्डेको हत्या भइसकेपछि अब त्यहाँको नेटिभ जो जो अलरेडी इन्डियन सैनिकहरू थिए, अब यो अङ्ग्रेजहरूले अति गर्यो, अत्याचार नै गर्यो भनेर विद्रोह गरे। अब अङ्ग्रेजहरू भाग है यहाँबाट, विद्रोह गरे, प्रोटेस्ट गरे। हो, यसो हो साथीहरू, तत्कालीन रिजन चाहिँ मङ्गल पाण्डेको हत्या 1857मा। तर त्योभन्दा अगाडिदेखि नै त्यहाँको नेटिभहरू, त्यहाँको ओरिजिनल इन्डियनहरूलाई अङ्ग्रेजहरूप्रति द्वेष रिस छँदै थियो है। जस्तै तपाईँहरू आफै विचार गर्नुहोस् त, कतै एउटा चाहिँ बारुदको ढिक्को छ, त्यहाँ स्पार्क गर्ने बित्तिकै विस्फोट हुन्छ। तर त्यही स्पार्क यत्तिकै के भन्दैछ, लाइटर बालेर या त सलाई बालेर तपाईँहरू माटोमा पानीमा फ्याल्नुहोस् त त्यहाँ विस्फोट हुँदैन। It means तत्कालीन रिजनको काम चाहिँ मङ्गल पाण्डेको हत्या, तर अलरेडी तिनीहरूमा रिस भरेको थियो के साथीहरू। हो, यसरी बुझ्नु पर्यो। त्यो हत्या भइसकेपछि, त्यो विद्रोह चर्किसकेपछि अङ्ग्रेजहरूले सुरुमा त आफै कन्ट्रोल गरिहाल्छु भनेर त्यतिखेर चाहिँ विद्रोह चाहिँ दबाउने प्रयास गरे। अब त्यो विद्रोह झन् झन् चर्किँदै जाँदा त्यतिखेर अनि जङ्गबहादुर आफ्नो शक्ति प्रदर्शन गर्नको लागि सैनिकहरूलाई तराईतिर लग्यो। अनि अङ्ग्रेजहरूलाई भने पनि हेल्प चाहियो भने भन्नुहोस्, हामी हेल्प गर्छौँ। तर अङ्ग्रेजहरू चाहिँ यदि जङ्गबहादुरसँग हेल्प लियो भने जङ्गबहादुरको अगाडि चाहिँ आफू झुकिन्छ, सानो भइन्छ भनेर पर्दैन हेल्प भनेर। अनि त्यसपछि जङ्गबहादुर त्यतिखेर अब तराईमा महामारी पनि आउँदा फेरि उपत्यका काठमाडौँ फर्के। अनि त्यसपछि चाहिँ तिनीहरू चाहिँ त्यो विद्रोह सुरुमा आफैले दबाउँछु भनेर सोचेको थियो, तर विद्रोह झन् झन् चर्किँदै गयो। अब झन् झन् चर्किँदै जाँदा अब कसलाई गुहारे त साथीहरू, जङ्गबहादुरलाई। अब आउनु पर्यो, हेल्प गर्नु पर्यो, नभए हामी यहाँ टिक्नै सक्दैनौँ। र जङ्गबहादुर र अङ्ग्रेजहरूको राम्रै सम्बन्ध थियो। अनि त्यसपछि त्यही लाराबेललाई जुन रिङ दिएको थियो नि, लाराबेल मार्फत पत्र लेखेर अब हेल्प चाहियो, बेलायतलाई हेल्प गर्नु भनेर। अनि त्यसपछि त्यो त कमिटमेन्ट गरेको थियो। हो, त्यतिखेर उहाँप्रति एकदम पैसा पनि खर्च गरेको थियो। अनि त्यसपछि जङ्गबहादुर अङ्ग्रेजहरूलाई सघाउनको निमित्त बनारसमा 9000 सैनिकहरू उतारे। त्यसपछि चाहिँ नेपालको सैनिकहरूको मद्दतबाट, जङ्गबहादुरको मद्दतबाट त्यो पहिलो विद्रोह अङ्ग्रेजहरू दबाउन सफल भयो। त्यसपछि विद्रोह दबाउन सफल भइसकेपछि अनि त्यसपछि बेलायतमा महारानी क्विन भिक्टोरिया चाहिँ जङ्गबहादुरबाट एकदम खुसी भयो र जङ्गबहादुरलाई के भने त, it means यहाँको लेफ्टिनेन्टहरू कमान्डरहरूलाई के भने त, जङ्गबहादुरलाई बोलाएर जे माग्छ दिनु है, जङ्गबहादुरको कामबाट उहाँ चाहिँ बेलायतमा क्विन भिक्टोरिया चाहिँ एकदम खुसी भयो र जङ्गबहादुरले पनि यो कुरा सुनाए, क्विन भिक्टोरिया एकदम खुसी भएको छ, ल माग है, जे माग्छौ हामी पुरा गर्छौँ। जङ्गबहादुर पनि मुख खोलेरै मागे, हाम्रो जुन सुगौली सन्धि भयो नि त्यो भङ्ग गर्नुहोस्, हाम्रो पूर्वमा टिस्टादेखि सतलजसम्म जति भूभाग छ सबै दिनुहोस्। अब अङ्ग्रेजहरू त्यहाँ चाहिँ आफ्नो प्रशासनिक कार्यालयहरू बनाइसकेपछि र त्यस्तो धेरै खर्चबाट त्यो ठाउँहरूमा विजय प्राप्त गरिसकेपछि अब त्यो सबै कुराहरू दिन मानेन, बरु जहाँ जहाँ मेजोरिटी छ त्यो भूभागहरू नेपाललाई के गर्यो त पुनः फिर्ता दिए। हो, सुगौली सन्धि मार्फत खोसिएर लगेको यो चारवटा जिल्लाहरू नेपालले पुनः प्राप्त गरे, जुन घटनालाई नेपालको इतिहासमा के भनिन्छ त नयाँ मुलुकको प्राप्ति। यो कसको कारण हो त साथीहरू? जङ्गबहादुर राणाको कारण। कोही हुनुहुन्छ यहाँबाट? कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् है। ल, नौजना, नौजना, नौजना। अघिदेखि मैले त्यति स्पष्ट क्लियर तरिकाले भनिरहेछु, राणा प्रधानमन्त्री नौजना। जब जङ्गबहादुर युरोप भ्रमण गर्न गए नि हो, त्यतिखेर चाहिँ कार्यवाहक प्रधानमन्त्रीको रूपमा, it means आफ्नो अनुपस्थितिको रूपमा आफ्नो भाइ बमबहादुरलाई के गर्यो त प्रधानमन्त्री बनाएको थियो, तर उहाँ चाहिँ अफिसियल प्रधानमन्त्री होइन। ल हो, बाँके बर्दिया, यदि जङ्गबहादुर नभएको भए अहिले तपाईँहरू इन्डियाको युपिएससी तयारी गर्नुपर्ने हुन्थ्यो, हो कि नै? ल हो, अनि त्यसपछि एसएससी, युपिएससी, आइपिएस, IAS को तयारी गर्दै हुनुहुन्थ्यो उतातिर अहिले तपाईँहरू। ल ठिक छ। हो, उहाँले यो घटना, उहाँले चाहिँ यो सुगौली सन्धि मार्फत खोसिएर लगेको चारवटा जिल्लाहरू पुनः फिर्ता ल्याए, जुन घटनालाई नेपालको इतिहासमा के भनिन्छ त नयाँ मुलुकको प्राप्ति। कहिले त? विक्रम सम्वत 1917मा, विक्रम सम्वत 1917मा यो चारवटा जिल्लाहरू नेपालले पुनः प्राप्त गर्यो। र त्यति मात्रै होइन, सनमा भन्नुपर्दा सन् कहिले त साथीहरू? सन् 1960मा यो चारवटा जिल्लाहरू नेपालले पुनः प्राप्त गर्यो। नयाँ मुलुकको प्राप्ति बुझिसक्नुभयो साथीहरू, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर, यहाँसम्म क्लियर छ। अब यहाँ चाहिँ अझै तपाईँहरूले के बुझ्नु पर्यो त, हो यही घटनाबाट क्विन भिक्टोरिया प्रभावित भएर जङ्गबहादुरलाई एउटा उपाधि दिए, Knighthood of the Grand Cross, Knighthood of the Grand Cross, Knighthood of the Grand Cross, Grand Cross उपाधि प्राप्त गर्ने। यो चाहिँ बेलायत सैनिकहरूमा शूरवीर एकदम राम्रो काम गरेको सैनिकहरूलाई यो उपाधि दिइन्छ। हो, नेपालमा यो उपाधि कसलाई दियो त? जङ्गबहादुर राणालाई। Knighthood of the Grand Cross उपाधि प्राप्त गर्ने प्रधानमन्त्री, प्राप्त गर्ने प्रधानमन्त्री, प्रधानमन्त्री, Knighthood of the Grand Cross उपाधि प्राप्त गर्ने प्रधानमन्त्री। नेपालमा बोक्सी प्रथाको अन्त्य, नेपालमा बोक्सी प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री, अन्त्य गर्ने प्रधानमन्त्री, नेपालमा बोक्सी प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री। अझै भन्नुपर्दा अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने, अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री, अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री। 16 वर्ष मुनिको, 16 वर्ष मुनिको छोरा र 5 वर्ष मुनिको छोरी भएको विधवा महिलाहरूलाई सती जानु नपर्ने, सती जानु नपर्ने व्यवस्था, व्यवस्था। यही क्वेसन नायब सुब्बामा अस्ति सोधेको थियो, हो त्यही भएर बुझ्नुपर्ने हुन्छ, सबै कुराहरू बुझ्नुपर्ने हुन्छ। नेपाललाई नोट गर्दै जानुहोस् है, त्यसपछि म एक्सप्लेन गर्छु। नेपाललाई 59 एकाइमा विभाजन गर्ने प्रधानमन्त्री। नेपाललाई 69 युनिटमा विभाजन गर्ने प्रधानमन्त्री। नेपाललाई 69 एकाइमा विभाजन गर्ने प्रधानमन्त्री। समाजलाई तागाधारी, मतवाली र पानी नचल्ने वर्गमा विभाजित गर्ने प्रधानमन्त्री, विभाजित गर्ने प्रधानमन्त्री। एग्नेट प्रथाको चलन चलाउने प्रधानमन्त्री। ल, यति चाहिँ नोट गर्नुहोस् त साथीहरू, यति चाहिँ सार्नुहोस् है, यति चाहिँ सार्नुहोस्। यति सारिसकेपछि यस लेख्नुहोस् है। ल, यति सारिसकेपछि यस लेख्नु होला। सर यो बोक्सी कता सुनाइदिनु। ल ठिक छ। कहाँ 1860? ए यहाँ चाहिँ 1860 हुन्छ साथीहरू, सन् चाहिँ 1860, मैले भन्न चाहिँ 1860 भनेको थिएँ, 1960 भयो। ल यसलाई चाहिँ सच्याउनुहोस् त, यसलाई चाहिँ सच्याउनुहोस् है, किनभने हामीभन्दा 57 वर्ष के छ त साथीहरू, इन्डियन क्यालेन्डर अङ्ग्रेजी क्यालेन्डर पछाडि छ है। ल ल यहाँसम्म सारिसकेपछि यस लेख्नुहोस्। होइन, उहाँले राणाहरूलाई एबिसी क्लासमा वर्गीकृत गरेको होइन, उहाँले चाहिँ समाजलाई तागाधारी, तागाधारी भनेको अब यो हुन्छ नि साथीहरू, त्यो धागो यहाँ चाहिँ लाउने, अब ब्राह्मण क्षेत्रीहरूले अब चाहिँ प्रायः जसो लाउँछ नि यहाँ धागो तागा जनै हो, त्यो बुझ्दा हुन्छ साथीहरू। र यो मतवाले भनेको बिजनेस व्यापार गर्ने, पानी नचल्ने भनेको अब कथित अब सानो जाति भनेर त्यसरी चाहिँ तीन भागमा विभाजित गरेर अहिले त्यो सबै कुराहरू म भन्छु है। अब नेपालमा बोक्सी प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री, बोक्सी प्रथा भनेको अब बोक्सी भनेको अब यसो हो साथीहरू, समाजमा अब कुनै पनि अब महिलालाई यस्तो आरोप लगाएर के गर्थ्यो, जिउँदै जलाउने या त मार्ने कामहरू गर्थ्यो हो। त्यो अब कसैलाई पनि बोक्सी भन्न पाइँदैन भनेर अब जो निर्दोष पनि हुन्थ्यो नि, कसैले यत्तिकै झुटो अब चाहिँ के भन्छ माउ ब्लिचिङ भन्छ नि, हो झुटो अफवाहहरू फैलाउँदै यो त बोक्सी हो, यो त बोक्सी हो भन्दा भन्दै अब त्यसलाई समाजले सबैले त्यही दृष्टिले हेर्न थाल्यो, अनि त्यसपछि कुनै न कुनै आरोपमा फसाइदिने अनि त्यसलाई मार्ने हो, त्यो बोक्सी प्रथा। मिन्स कसैलाई पनि बोक्सी भन्न पाइँदैन, बोक्सी प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री। अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री, दरबार हाई स्कुल स्थापना गरिसकेपछि आफ्नो छोराछोरीलाई अरूको कुरा छोड, आफ्नो छोराछोरीहरूलाई अङ्ग्रेजी पढाऊ भन्ने प्रधानमन्त्री को हुन् त साथीहरू? जङ्गबहादुर राणा हो। उहाँको पालामा यो सती प्रथाको बारेमा एउटा यो एकदम महत्त्वपूर्ण काम भएको थियो। पूर्ण तरिकाले सती प्रथा उन्मूलन गर्न सकेन, तर पनि 16 वर्ष मुनिको छोरा र 5 वर्षको मुनि छोरी भएको विधवा महिलाहरूलाई सती जानु नपर्ने त्यो व्यवस्था ल्याउनु भएको थियो। नेपाललाई 69 एकाइमा विभाजन गर्ने प्रधानमन्त्री पनि उहाँ नै हुन्। समाजलाई तागाधारी भनेको जनै लाउने, मतवाले भनेको यसरी बुझ्दा हुन्छ साथीहरू, बिजनेस व्यापार गर्ने र पानी नचल्ने गरी यसरी तीन वर्गमा या त तीन भागमा विभाजित गर्ने प्रधानमन्त्री उहाँ नै हुन्। एकनेट प्रथाको चलन चलाउने प्रधानमन्त्री पनि उहाँ नै हुन् साथीहरू। एकनेट प्रथा भनेको के हो त? जस्तै जङ्गबहादुरलाई के थाहा थियो त? सत्ता कब्जा गर्नको निमित्त उहाँको भाइहरूले जङ्गबहादुरलाई मजाले साथ दिएका थिए र अझै भन्नुपर्दा जङ्गबहादुरको भाइहरूकै मद्दतले उहाँ चाहिँ कोच पर्व, भण्डारखाल पर्व र अलो पर्व जस्ता घटनाहरू घटाए। अब परिवारमै शासन रहिरहोस् भनेर अब डाइरेक्ट आफ्नो जेठो छोरालाई यदि शासन दिएको भए परिवारमै भाइ भाइ बीच के हुन सक्छ त? झगडा हुन सक्छ। त्यही भएर मलाई चाहिँ हेल्प गर्ने भनेको भाइहरू हो। त्यही भएर भाइहरू निराशित नहोस् भनेर, भाइहरू पनि शासन गर्न पाओस् भनेर शासन डाइरेक्ट आफ्नो जेठो छोरामा नगएर पहिले भाइहरूमा जाने, यो मुसलमान समुदायमा बढी प्रचलित प्रथा हो। यो चाहिँ भाइहरूमा जाने। अब भाइ भाइ सबै सकिसकेपछि अनि त्यसपछि जेठो दाइको जेठो छोरामा जाने हो। त्यो प्रथा के हो त? एग्नेट प्रथा। राणा शासन कुन प्रथामा आधारित? अब तार्किक किसिमको प्रश्न सोधिन सक्छ है साथीहरू। राणा शासन कुन प्रथामा आधारित शासन थियो त? एग्नेट प्रथामा। एग्नेट प्रथामा तपाईँहरू बुझ्नुभयो। जस्तै यो पहिलो पुस्ता हो। अब तीनजना भाइ छ भने पहिले यो भाइले शासन गर्यो, अब यो भाइ, त्यसपछि यो भाइ, अब तिनवटै भाइ सक्यो, अब ठुलो दाइको ठुलो छोरा, अब यो दोस्रो पुस्ता, दोस्रो पुस्तामा गयो है, दोस्रो पुस्तामा गयो। त्यसपछि अब चाहिँ यिनीहरू फेरि शासन गरे, फेरि शासन गरे, अब यो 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 भाइ सक्यो, अब फेरि जेठो दाइको जेठो छोरा तेस्रो पुस्तामा हो। यसरी चाहिँ के हुने त? शासन एकअर्काबाट सिफ्ट हुने भनेर त्यो एग्नेट प्रथाको चलन चलाउने प्रधानमन्त्री जङ्गबहादुर राणा। मृत्यु कहिले भयो त साथीहरू? मृत्यु विक्रम सम्वत 1933 रौतहटको। अब यो पत्थरघट्टा भन्ने ठाउँ एक्चुअल चाहिँ त्यहाँ कहाँ छ मलाई पनि थाहा भएन, तर बुकहरूमा, हाम्रो अथेन्टिक बुकहरूमा इतिहासकारहरूले यही ठाउँ भनेको छ। 1933 रौतहटको पत्थरघट्टा, पत्थरघट्टा ठाउँ, ल हो। न्याय प्रणालीमा सुधार, अङ्गभङ्गको सजाय हटाउने पनि प्रधानमन्त्री उहाँ नै हुन् के। ल यहाँसम्म सारिसकेपछि यस लेख्नु होला साथीहरू। ल यहाँ हेर्नुहोस् है, अब उहाँको मृत्युको कारण इतिहासकारहरूले दुई थरीको भनेको छ। तराईमा शिकार खेल्ने क्रममा एजेड अवस्थामा अब चाहिँ बिरामी भएर बुढो बाघ हेरे, अनि त्यसपछि शिकार खेल्ने क्रममा अनि त्यसपछि बिरामी भएर केही दिनमा मऱ्यो भनेर त्यस्तो इतिहासकारहरूले भन्छन्। अर्को थरीको इतिहासकारहरूले के भन्छ त, राणाहरू हल्का फटा बदमास थिए। त्यतिखेर मगर समुदायको एकजना भर्खरै नवविवाहित जोडीहरू आउँदै थियो। अब त्यसको श्रीमतीलाई देखेर ऊ ललायित भयो, अनि त्यसपछि जबरजस्ती त्यसको श्रीमतीलाई जबरजस्तीकरण गर्यो। अनि त्यसपछि पछि चाहिँ त्यही मगर ठिटो चाहिँ उहाँको क्याम्पमा त्यतिखेर जङ्गलमा क्याम्प बनाएर शिकार गर्नको लागि आउनु भएको थियो। त्यतिखेर क्याम्प बनाएर बसिरहेको बेलामा त्यतिखेर चाहिँ त्यो मगर ठिटो चाहिँ मसँग एकदम अन्याय भयो, मेरो श्रीमतीमाथि यस्तो यस्तो कुराहरू भयो, म जारी साध्न पाऊँ भनेर अनुमति मागे। अनि त्यसपछि जङ्गबहादुर पनि उहाँको बिन्ती प्रार्थनालाई हेरेर ल ठिक छ, कसले यस्तो अपराध गर्यो, ल जारी साध्न पाउँछौ भनेर त्यतिखेर अनुमति दियो होइन। अङ्गुठा छाप लगाएर त्यो चाहिँ पेपर बनाएर के गर्नु पर्यो, त्यो अनुमति दिनु पर्यो भनेर उहाँले आफ्नो अङ्गुठा छाप लाउने बित्तिकै त्यतिखेर चाहिँ खुकुरी बोकेको थियो त्यो मान्छे, उहाँको घाँटी काटिदियो, किनभने उहाँले जङ्गबहादुरकै जारी साध्न खोजिरहेको थियो। हो त्यसरी चाहिँ के भन्छ त साथीहरू, मृत्यु चाहिँ 1933 रौतहटको पत्थरघट्टा, यही उल्लेख गरेको छ साथीहरू। ल यति चाहिँ भयो। अब जङ्गबहादुर, अब तपाईँहरू अङ्गभङ्गको सजायमाथि रोक लाउने यो सब कुराहरू एक्स्ट्रा तपाईँहरू एड गरेर पढ्न सक्नुहुन्छ है। ल यहाँसम्म क्लियर छ साथीहरू? यहाँसम्म क्लियर छ भने यस लेख्नुहोस् है। ल अब अगाडि बढौँ। अब जङ्गबहादुर पछि प्रधानमन्त्री को भयो त साथीहरू? रणदीप सिंह। रणदीप सिंह। अहिले उहाँहरूको मैले चाहिँ त्यो शासन अब कुन कुन अड्डाहरूको स्थापना, जस्तै कौशितोष अड्डा, यो सब कुराहरू चाहिँ हामी कौशल अड्डा, यिनीहरू तेजारथ अड्डाहरूको बारेमा हामी चर्चा गर्ने नै छौँ। अहिले चाहिँ उहाँहरूको पालामा के के भयो त्यो कुराहरू। रणदीप सिंह, रणदीप सिंह। अब रणदीप सिंहको बारेमा भन्नुपर्दा दोस्रो राणा प्रधानमन्त्री, दोस्रो राणा प्रधानमन्त्री, दोस्रो राणा प्रधानमन्त्री। तेजारथ अड्डाको स्थापना, तेजारथ अड्डाको स्थापना, तेजारथ अड्डाको स्थापना, भित्तेपात्रो र पञ्चाङ्गको प्रकाशन। 34 सालको पर्व, 38 सालको पर्व र 42 सालको पर्व उहाँकै पालामा भएको। हुँदाको प्रधानमन्त्री। ल, यति चाहिँ नोट गर्नुहोस् त साथीहरू, यति चाहिँ सार्नुहोस् त, यति चाहिँ सार्नुहोस् है। हो, बिजुली गरादको एउटा यो पनि लेख्दा हुन्छ, बिजुली गरादको स्थापना, यो के हो अहिले म भन्छु है, यति चाहिँ नोट गर्नुहोस्। यति सारिसकेपछि यस लेख्नु होला। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू चाहिँ लाइभलाई सेयर गर्नुहोस् साथीहरू, लाइभलाई सेयर गर्नुहोस् विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा। तपाईँहरूको बिहान बेलुका क्लासहरू भइरहेछ, त्यो क्लासको लागि यो नम्बरहरूमा सम्पर्क गर्नुहोला। अरू कोही साथीहरू तपाईँहरूको इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई पनि जानकारी गराउनुहोला। शिक्षक सेवा आयोग, नायब सुब्बा खरिदार, अस्थायी इन्सपेक्टर क्याडेट र विद्युत प्राधिकरणको कक्षाहरू पम्पाज एजुकेसनमा धमाधम भइरहेछ। अब यस पछाडि महेश कोहली सरको क्लास हुन्छ साथीहरू, त्यसपछि राति हाम्रो 5 बजेदेखि फेरि बेलुका 5 बजेदेखि क्लास सुरु हुन्छ। ल, अब रणदीप सिंहको बारेमा भन्नुपर्दा दोस्रो राणा प्रधानमन्त्री, तेजारथ अड्डाको स्थापना। तेजारथ अड्डा भनेको कर्मचारीहरूलाई ऋण दिने हो, त्यो अड्डाको स्थापना गर्ने प्रधानमन्त्री को हुन् त? रणदीप सिंह। अब यो भित्ते पात्र भनेको क्यालेन्डर, अब यो पञ्चाङ्ग भनेको तिथिमिति हेर्ने क्यालेन्डरको प्रकाशन कसले गर्यो त साथीहरू? रणदीप सिंह। उहाँको पालामा के भयो त साथीहरू? 34 सालको पर्व। यो 34 सालको पर्व के हो त? अब यसको बारेमा भन्नुपर्दा अब त्यतिखेर चाहिँ त्रैलोक्य भनेर युवराज के भन्नु पर्यो त साथीहरू? पृथ्वी वीर विक्रम शाहको छोरा त्रैलोक्य भन्ने युवराज चाहिँ जबसम्म म चाहिँ राणाहरूलाई सिद्ध्याउँदैन, राणाहरूबाट शासन फेरि राजाहरूमा फर्काउँदैन, त्यति बेलासम्म म श्रीपेक्ष नै लाउँदैन भनेर त्यसरी चाहिँ जित त्यसरी चाहिँ अडान कसेको थियो। उहाँलाई 1934मा के गर्यो त? खानामा विष खुवाएर मार्यो हो। त्यही घटनालाई के भनिन्छ त? 34 सालको पर्व। अनि त्यसपछि उहाँलाई मार्ने बित्तिकै आफू चाहिँ के भयो त? श्री 3 प्रधानमन्त्री। हुन त 33मै अब जङ्गबहादुरको निधन भइसकेपछि रोल क्रम अनुसार उहाँ नै थियो, तर त्यतिखेर चाहिँ राजाले आफ्नो चाहिँ पन्जा छाप लाएर म प्रधानमन्त्री उहाँलाई स्वीकार गर्छु भनेर त्यस्तो चाहिँ भएको थिएन। अनि त्यसपछि 34 सालमा त्रैलोक्यलाई मारिसकेपछि अनि त्यसपछि चाहिँ आफू चाहिँ के भयो त? प्रधानमन्त्री हो। 38 सालको पर्व उहाँकै पालामा। अब यो 38 सालको पर्व के हो त साथीहरू? जङ्गबहादुरको छोरा जगतजङ र एकजना युवराज नरेन्द्र विक्रम शाह, यिनीहरूले के प्लानिङ गरे त? जङ्गबहादुरलाई, सरी जङ्गबहादुर भन्दैछु, रणदीप सिंह र रणदीप सिंहको अझै एउटा भाइ थियो धीर शमशेर, धीर शमशेरको 17 भाइ छोराहरू थियो, तिनीहरू सबैलाई मार्ने र फेरि शासन कसको माथि ल्याउने त? राजाहरू माथि ल्याउने र प्रधानमन्त्री जगतजङ बन्ने त्यो षड्यन्त्र गरेको थियो। त्यो षड्यन्त्रको पोल थाहा पाइसकेपछि अनि त्यसपछि चाहिँ 38 सालमा के गरे त साथीहरू? जो जो त्यो षड्यन्त्रमा सामेल थिए, अब त्यतिखेर चाहिँ आफ्नै भतिजा जगतजङ पनि त्यसमा सामेल थियो र अझै भन्नुपर्दा नरेन्द्र विक्रम शाह पनि यसमा सामेल थियो। अब यिनीहरू त उच्च उच्च पदको या त यसरी बुझ्नु पर्यो, रणदीप सिंहको त आफ्नै भतिजा र एउटा त राजघरानाबाट थिए, यिनीहरूलाई मारेन, यिनीहरूलाई चाहिँ इलाहाबादमा थुने, जेल चाहिँ इलाहाबादमा जेल चलान गरे। र त्यति मात्र होइन, 41 जनाको हत्या गर्यो जो जो यो षड्यन्त्रमा सामेल थियो र ब्राह्मणहरूको सर्वेशरण हरण गरेर तिनीहरूलाई राज्य निकाला गर्यो। हो, त्यो घटनालाई के भनिन्छ त? 38 सालको पर्व।
त्यसपछि आउँछ 42 सालको पर्व। यो 42 सालको पर्व के हो त साथीहरू? 1942 मा घटेको हुनाले 42 सालको पर्व भनिएको छ। यो 42 सालको पर्व के हो त यसको बारेमा भन्नुपर्दा 1942 मा अब यहाँ चाहिँ तपाईहरुले एउटा कुरा के बुझ्नु पर्यो त, वीर शमशेर है, वीर शमशेरको बारेमा बुझ्नु पर्यो। वीर शमशेर भन्दा नि रणदीप पछि पालो कसको थियो त? धीर शमशेरको थियो। धीर शमशेर, धीर शमशेर, धीर शमशेर, धीर शमशेरको पालो थियो। धीर शमशेरको 17 भाइ छोरा थियो, 17 भाइ छोरा, 17वटा छोराहरू थिए। अब यहाँ हेर्नुहोस्, रणदीप सिंह पछि पालो कसको थियो त? धीर शमशेर। धीर शमशेरको 17 भाइ छोरा, जसमध्ये जेठो छोरा को थियो त साथीहरू? वीर शमशेर थियो। वीर शमशेर जेठो छोरा वीर शमशेर। अब धीर शमशेरको पालो आउनु पर्ने थियो एग्नेट प्रथा अनुसार, तर धीर शमशेरको पालो नआइकनै धीर शमशेर एक्सपायर भए, रेस्ट इन पिस भयो, भगवानको प्यारो भयो। हो, उहाँ चाहिँ मासु खाइरहेकै क्रममा भन्छ घाँटीमा हाड अट्केर के भयो त? रेस्ट इन पिस भयो, मरे। अब मरिसकेपछि अब वीर शमशेर मिन्स यिनीहरू 17 भाइ छोराहरू अब चाहिँ हेरेको हेरे, मेरो बुवाले शासन गर्नुपर्ने थियो, हामी पनि केही कमाउँथ्यौँ भनेर। अनि त्यसपछि चाहिँ अब बुवा नै एक्सपायर भइसकेपछि अनि त्यसपछि यिनीहरू त अब हामी सधैँ गुलाम भएर हामी त सधैँ यिनीहरूकै अन्डरमा काम गर्नुपर्ने हुन्छ, हामी त कहिले पनि शासन गर्नै पाउँदैनौँ। अनि त्यसपछि वीर शमशेरले के प्लानिङ गरे त? रणदीप सिंह र जङ्गबहादुरको जति पनि छोराहरू छ, जति पनि क्यान्डिडेटहरू, प्रतिस्पर्धी क्यान्डिडेटहरू छ, तिनीहरू सबैलाई मार्ने र शासन व्यवस्था आफ्नो हातमा ल्याउने। अब त्यतिखेर चाहिँ रणदीप सिंह आफ्नो भतिजा जगतजङलाई माफ गरेर नेपाल बोलाइसकेको थियो। अब मेरो पछाडि तिम्रै पालो हो, तिमीले जे गल्ती गर्यो गर्यो, मैले त्यसलाई माफी गरेँ, अब तिमी नै शासन गर्नु भनेर नेपाल बोलाइसकेको थियो। अनि त्यसपछि वीर शमशेर हामी त सधैँ गुलाम भएरै काम गर्नुपर्ने हुन्छ भनेर 1942मा आफ्नो काका रणदीप सिंहलाई र जगतजङको छोराहरूलाई काटेर मारे। मारिसकेपछि अनि त्यसपछि शासन व्यवस्था कसको हातमा आयो त साथीहरू? वीर शमशेर हो। वीर शमशेर के भयो त? दोस्रो पुस्ताको पहिलो शासक। यिनीहरू पहिलो पुस्ता, दोस्रो पुस्ताको पहिलो शासक को बन्न पुगे त वीर शमशेर। 1942 सालमा घटेको हुनाले 42 सालको पर्व भनिएको छ। र यो बिजुली गराजको स्थापना भनेको श्री तीनको विशेष सुरक्षाको लागि, श्री तीनको विशेष सुरक्षाको लागि एउटा विशेष फौज जसलाई बिजुली गराज भनिन्थ्यो हो, त्यो फौजको स्थापना गर्ने प्रधानमन्त्री रणदीप सिंह छ। अब रणदीप सिंह पछि कसको बारेमा पढ्नु पर्ने हुन्छ साथीहरू? वीर शमशेरको बारेमा। ल सर कुन राणा कुन यहाँ हो, यसरी बुझ्नु पर्यो है साथीहरू। जङ्गबहादुर, रणदीप सिंह यिनीहरू पहिलो पुस्ता, त्यसपछि धीर शमशेरको छोरा वीर शमशेर दोस्रो पुस्ता, त्यसपछि यिनीहरू शासन गरे। अनि त्यसपछि पद्म शमशेर र मोहन शमशेर आउँछ तेस्रो पुस्ता, अहिले म भन्छु नै हो। यसरी बुझ्नु पर्यो। अब शासन व्यवस्था कसको हातमा आयो त? वीर शमशेर। अब वीर शमशेरको बारेमा भन्नुपर्दा के छ साथीहरू, समय छ कि छैन? वीर शमशेर, वीर शमशेरको बारेमा महेश सर आइसक्नु भएको छ, ल ठिक छ। होइन, वीर शमशेरको बुवा धीर शमशेर मरेको थियो है, धीर शमशेर, धीर शमशेर। बिजुली गराज भनेको श्री तीनको विशेष सुरक्षाको लागि जुन फौजको स्थापना गरेको थियो नि, त्यसलाई बिजुली गराज। श्री तीनको प्रधानमन्त्रीहरूको सुरक्षाको लागि एउटा विशेष स्पेसल फौजको स्थापना गरेको थियो, त्यो बुझ्दा हुन्छ है। अब वीर शमशेरको बारेमा भन्नुपर्दा नामको पछाडि जबरा लेख्ने, महिला शिक्षाको सुरुवात, अझै भन्नुपर्दा वीर पुस्तकालय, वीर अस्पताल, नारायण हेटे, लाल दरबार, फोरा दरबार इत्यादिको निर्माण गर्ने, सबभन्दा पहिलो मोटर चलाउने प्रधानमन्त्री, नेपाललाई 35 जिल्लामा विभाजित गर्ने, यस्ता यस्ता कुराहरू तपाईँहरू भोलिको कक्षामा पढेर आउनु होला है। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त म यहाँ क्युआर जेनेरेट गरिदिन्छु। अब यस पछाडि महेश कोली सरको क्लास हो, तपाईँहरू एकदम डिटेलमा स्पष्ट तरिकाले छलङ्ग तरिकाले जीके, आइक्यू, सेकेन्ड र थर्ड पेपर पढ्न चाहँदै हुनुहुन्छ भने हाम्रो यो अफिसको नम्बरमा कल गर्नुहोला। नासु खरिदार कम्बो प्याकेज चलिरहेछ, यो अफर पनि तपाईँहरू ग्र्याब गर्नुहोला। खरिदार, नासु खरिदार कम्बो प्याकेज। र अझै भन्नुपर्दा टिएससी मात्रै पढ्छु भनेर पनि पाइयो। र अझै भन्नुपर्दा टिएससी फर्स्ट पेपरको लागि तपाईँहरूलाई टेन्सनै लिनु पर्दैन, फर्स्ट पेपर पास गराउने जिम्मा हाम्रो हुन्छ, मात्रै पास होइन राम्रो मार्क्स ल्याउने टिएससी को साथीहरूको लागि है।
किनभने शिक्षा खण्डको लागि सुरेश सर छ, सामान्य ज्ञानमा म आफै छु, अनि त्यसपछि चाहिँ आइक्यूमा हाम्रो रमन शाह सर हुनुहुन्छ, आइसिटीमा सन्दीप पोखरेल सर। र अझ भन्नुपर्दा विद्युत प्राधिकरण एनइए फिफ्थको पनि क्लासहरू भइरहेछ, त्यो पनि लिनु होला। र त्यति मात्र होइन साथीहरू, एसआई इन्सपेक्टर इत्यादि यो प्रोग्रामहरू पम्पा एजुकेसनमा अहिले मजाले भइरहेछ साथीहरू। भोलि गएर अब एनटिसी को सिलेबस आयो भने एनटिसी पनि हामी चलाउँछौँ, यति तपाईँहरूलाई जानकारी गराए। र कोही साथीहरू होइन म प्री क्वालिफाइङको अहिलेदेखि नै तयारी गर्छु भनेर जिके को पोर्सन सबै सेम हो, मजाले तयारी गर्दा हुन्छ है। ल हुन्छ साथीहरू, एनइए को स्पेसल भइरहेछ त, फर्स्ट पेपर जिके मात्रै अहिले तपाईँहरूको कमन भइरहेछ टपिकहरू, पछि छुट्टै पनि हुन्छ है। जुन चाहिँ तपाईँहरूको जलवायु ज्वलन्त विषयहरू छ, त्यो ऊर्जाहरू, त्यो सबै हामी छुट्टै गराउँछौँ। ल नासु रिटर्न भइरहेछ त, हिजो के भन्दैछ शुक्रबार भएन, भयो त नासु रिटर्न भइरहेछ महेश कोहली सरको। अहिले अब फेरि 36बाट, अब 36 मैले 5-6 मिनट सरको लिए, अब उहाँको फेरि क्लास हुन्छ। र अझै भन्नुपर्दा तपाईँहरूको आज 5 बजेदेखि 5 PM onwards, 5 PM onwards N को पनि हुन्छ है, एन को पनि नायब सुब्बा एन को पनि पाटो हुन्छ, त्यो पनि तपाईँहरूलाई जानकारी गराए। टिएससी को लागि कहिले सुरु हुन्छ सर आइक्यू भनेर, टिएससी को लागि सायद आजैदेखि आइक्यू सुरु हुन्छ, त्यो पनि तपाईँहरूलाई जानकारी गराए। एनइए को साथीहरू तपाईँहरू टेन्सन नलिनुहोस्, कोर्स कम्प्लिट भएर रिभिजन पनि हुन्छ, इक्जामको अघिल्लो दिनसम्म क्लास हुन्छ, यसरी विचार गर्नु होला। भोलि गएर इक्जाम सरे पनि तपाईँहरूलाई टेन्सन लिनु पर्दैन, किनभने हामी कमिटमेन्ट के गरेको छौँ त इक्जामको अघिल्लो दिनसम्म पढाउँछौँ, त्यही भएर त्यो तपाईँहरूको टेन्सनको विषय हुँदैन, त्यो हाम्रो टेन्सनको विषय हुन्छ। तर हामी चाहिँ तपाईँहरूलाई इक्जामको अघिल्लो दिनसम्म साथ दिन्छौँ, हात छोड्दैनौँ, हो त्यसरी चाहिँ बुझ्नु होला है। ल अहिले महेश सरको सायद के भन्दैछ फिडब्याक सेसन हो, अस्ति जुन चाहिँ इक्जाम भएको थियो त्यसको फिडब्याक सेसन होला, एकचोटि हेर्नु होला। विकल सर एकछिन एकछिन है, फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभमै बस्नु होला। क्युआर माग्नु भएको छ, म क्युआर जेनेरेट गर्छु। क्युआर चाहिँ ल मैले जेनेरेट गरेँ साथीहरू। र अहिले एकदम एफोर्डेबल शुल्कमा क्लासेसहरू भइरहेछ साथीहरू। ल हजुरको स्टुडेन्ट हो, हामी नाम निकाल्नै पर्छ। ल ठिक छ, नाम निकाल्नु पर्छ है साथीहरू, जसरी भए पनि नाम निकाल्नु पर्छ। र विद्युत प्राधिकरणमा ल साथीहरू यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, विद्युत प्राधिकरणको योभन्दा अगाडि 7-8 जनाले हामीलाई सम्पर्क नै गर्नु भएको छ, उहाँहरूले नाम निकालेर। अब पालो तपाईँहरूको, नायब सुब्बाको साथीहरू तपाईँहरूको पनि पालो, सबै साथीहरूलाई इक्जामको अग्रिम शुभकामना पनि व्यक्त गरे र तपाईँहरूलाई पम्पा एजुकेसनबाट हामी सक्ने मद्दत गर्छौँ। तपाईँहरू यसरी बुझ्नुहोस्, क्लासेसहरू हामीलाई पनि मिलाउन गाह्रो हुन्छ, त्यही भएर तपाईँहरू चाहिँ डेली 4 देखि 5 घन्टा पोसिबल छ, त्यति हामी क्लासहरू गराउँछौँ है। ल thank you everyone, thank you.
ल सरलाई धेरै धेरै धन्यवाद। अब हाम्रो महेश कोहली सरको केही क्षणमा हुन्छ, तपाईँहरू के को तयारी गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त फटाफट, प्लिज कमेन्ट गर्नुहोस् त साथीहरू। हाम्रो पम्पाज एजुकेसनको यो शिक्षक सेवा आयोगको पनि नयाँ कक्षा हो। अब बेलुकाको कक्षाहरू डेडिकेटेड भएर खरिदार, नायब सुब्बा, विद्युत प्राधिकरण, त्यसै गरी नेपाल प्रहरीको असो इन्सपेक्टर भइरहेका छन् है। र तपाईँहरू नयाँ हुनुहुन्छ, आज फर्स्ट डे हो भने है, फर्स्ट डे हो भने जेन्युनली फर्स्ट डे हो भने फर्स्ट डे लेख्नु होला। र आज बेलुका 5 बजेबाट तपाईँहरूको नयाँ कक्षा सुरु हुन गइरहेको छ, ऐनको कक्षा पनि सुरु हुन गइरहेको छ, नासु स्पेसल, तर खरदार पनि जोड्न मिल्छ। र तपाईँहरू शिक्षक सेवा आयोगको लागि हुनुहुन्छ, फर्स्ट डे हुनुहुन्छ भने welcome छ साथीहरू। डेली तपाईँहरूलाई मिनिमम पनि डेली तपाईँहरूलाई 5 घन्टाको क्लास भइरहेको छ, प्लस 1 our, 1 our है। के के हो भने मर्निङमा हाम्रो एउटा जिके को क्लास हुन्छ है, अनि इभिनिङमा तपाईँहरूको 5 to 6 PM चाहिँ क्वाड हुन्छ, जिके क्वाड। त्यसपछि 6 to 7 PM के हुन्छ साथीहरू, 6 to 7 PM आजबाट आइक्यू हुन्छ, 7 to 8 PM GK हुन्छ, 8 to 10 PM education हुन्छ है। र एनइए को लागि हुनुहुन्छ भने हाम्रोमा अहिले रिटर्न भइरहेको छ। रिटर्न पनि के को भइरहेको छ साथीहरू, हाम्रो मिटर रिडर सुपरभाइजरको छुट्टै भइरहेको छ, एकाउन्टको छुट्टै भइरहेको छ। यो लेखेर राख्नु है, लेखेर राख्नु। एनइए को रिटर्नको लागि चाहिँ मिटर रिडरको लागि चाहिँ 6 to 7 PM भइरहेको छ। अनि त्यसपछि एकाउन्टको लागि चाहिँ तपाईँहरूको 8 to 9 PM भइरहेको छ। यो तपाईँहरूले लेखेर राख्नु होला हो। नासुको लागि चाहिँ 8:15 to 9:45 हो होइन। तर आज एउटा नयाँ क्लास एडिसनल भइरहेको छ, एडिसनल तपाईँहरूको 5 to 6 PM पनि हुन्छ नासु स्पेसल है, नासु स्पेसल त्यही पनि एक्टको है, एक्टको भनेको ऊ हुन्छ। खरदारको आइक्यू पनि 6 to 7 हो, तर केही समय अफ हुनसक्छ, त्यसको लागि चाहिँ एकचोटि हाम्रो सेड्युल चाहिँ हेर्नु होला। 6 to 7 हुन्छ आइक्यू चाहिँ, 6 to 7 IQ हुन्छ, त्यही अनुसार जोडिनु होला। म एडमिसन भइसकेको, अब तपाईँहरू एडमिसन भइसक्नु भएको छ तर केही कुरा थाहा छैन भने आज बेलुका 5 बजे भेटौँ है। 9851357120, पासकोड चाहिँ 2025 26मा भेटौँ ल। तपाईँहरू आज 5 PM मा तपाईँहरू कहाँ भेट्नुहोस्, कहाँ भेट्नु साथीहरू? यो जुम आइडी पासवर्डमा भेटिनु होला है, यो जुम आइडी पासवर्डमा भेट्नु होला ल। अब हामी केही क्षणमा खरदारको क्लास सुरु गर्न गइरहेको छौँ र अब नयाँ स्टुडेन्टलाई, नयाँ स्टुडेन्ट जो जो हुनुहुन्छ अहिले हाम्रो स्पेसल क्लासेसहरू भइरहेको छ। यदि तपाईँहरूलाई क्लास लिन मन छ भने आजैबाट जोइन गर्नुहोस्। अब कम्पिटिसन धेरै छ, समय थोरै छ, त्यही भएर 9851357120। अब हिजोको सुदूरपश्चिमको क्वेसन हेर्नुभयो होला कस्तो थियो फर्स्ट पेपरमा, अब जे पनि सोधिदिन सक्छ कि यदि तपाईँहरूको 45 मार्क्स आएन भने एक वर्ष लस भएन त, भन्नु त, एक वर्ष लस भएन। जति तपाईँले रिटर्नको तयारी गरे पनि फर्स्ट पेपरमा 45 मार्क्स आएन, लेस देन 45 आयो भने के गर्ने भन्नुहोस् त? त्यही भएर तपाईँहरूले जिके मजाले पढ्ने हो। आइक्यूको त तपाईँहरूलाई हाम्रो सरले भन्नुभएको छ 18वटामा, सरी 20वटामा 18वटा त कन्फर्म मिलाउने हो, कन्फर्म मिलाउने। हेर्नुहोस् त, अब त्यतिको कन्फिडेन्स बिल्डअप गर्दैछौँ है। त्यो भयो। एनइए को चाहिँ हाम्रो भइरहेको छ है, एनइए को अस्तिको आइतबारबाट भएको हो, फर्म खोलेपछि नयाँ कक्षा भएको हो, तर अहिले जोड्दा पनि केही फरक पर्दैन, किनभने रेकर्डेड भिडियो हुन्छ, अगाडिको क्लासहरू रिपिट हुन्छ। तपाईँहरूको एक्जाम हुने भनेको जेठको हो, जेठ असारमा हो। एनइए को साथीहरू नआत्तिनु होला है, नआत्तिनुको मतलब अगाडिको क्लास रिपिट हुन्छ भनेको, नत्र कन्टिन्यू भइरहेको छ। खरदारको म्याथ चाहिँ तपाईँहरूको 9 to 10 PM भएको छ। लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस् है साथीहरू। ल, त्यति कुरा जानकारी गराएँ। र तपाईँहरू स्पेसल डिस्काउन्टका साथ अथवा तपाईँहरूलाई अरू क्लासहरू लिन मन छ भने अहिले हाम्रोमा खरदार स्पेसल, नासु स्पेसल होइन, विद्युत प्राधिकरण स्पेसल, अब नेपाल टेलिकमको पनि धेरै सोधिरहनु भएको छ। नेपाल टेलिकमको सिलेबस नआएर हो, जुन दिन सिलेबस आउँछ त्यही दिनबाट हामीले क्लास सुरु गर्छौँ सिलेबस। र नासुको साथीहरू र जो जसले एडमिसन गर्नुभएको छ, केही कन्फ्युजन छ, यो लेखेर राख्नुहोस्। आज बेलुका 5 बजे आउनुहोस्, म तपाईँहरूलाई सबै कन्फ्युजनहरू दूर गराइदिन्छु है। 5 बजे आउनु होला, 5 बजे आउनु होला। ल, त्यति कुरा जानकारी गराएँ। अब 5 बजेदेखि अरू क्लास छ भने हामी 4 बजेबाट पनि गर्न सक्छौँ होइन, स्टुडेन्ट सपोर्ट क्लास। त्यो चाहिँ तपाईँहरू सेड्युल हेर्दै गर्नु होला। र फेसबुक लाइभमा हुनुभएको साथीहरू के को तयारी गर्दै हुनुहुन्छ? हाम्रोमा क्लासेसहरू मजाले भइरहेको छ, एनइए को लेखा पनि मजाले भइरहेको छ है, एनइए को लेखा पनि भइरहेको छ। र माविको फिडब्याक क्लासको कति हो शुल्क भन्नुभएको छ। माविको फिडब्याक क्लास होइन, रेगुलर क्लास लिनुहोस्, तपाईँहरूलाई एकदमै कम शुल्कमा 2500 रुपिसमा तपाईँहरूले लिन सक्नुहुन्छ। टिएससी फर्स्ट पेपर हेर्नुहोस् त, तपाईँहरूले यसमा के के पढ्न पाउनुहुन्छ? जीके, आइक्यू, आइसिटी अनि एजुकेसन। मेन त अझै एजुकेसन हो है। तपाईँहरूलाई यसको डेली 2 आवर्स क्लास भइरहेको छ, डेली 2 आवर्स क्लास भएछ। र त्यति कुरा जानकारी गराउँदै अहिले चाहिँ म बिदा हुन्छु। फेसबुक लाइभमा जोडिनु भएको साथीहरू सबैजनालाई welcome छ पम्पाज एजुकेसनमा। र रेगुलर रूपमा जोडिनु मन छ भने हाम्रो हेल्पलाइन नम्बर छ, त्यहाँ कमेन्टमा एउटा फर्म छ, त्यो फर्म फिलअप गर्नुहोस्, हामी तपाईँहरूलाई कन्ट्याक्ट गर्छौँ। फर्म फिलअप गर्नुहोस्, हामी तपाईँहरूलाई कन्ट्याक्ट गर्छौँ। सबैजनालाई धन्यवाद। बिहानको सत्रमा जोडिनु भएको साथीहरू र बेलुकाको 5 बजेदेखि हाम्रोमा क्लास हुन्छ, सबैजना सो कक्षामा जोडिनु होला। त्यतिन्जेलको लागि म बिदा हुन्छु। फेसबुक लाइभमा जोडिनु भएको साथीहरू हाम्रो फेसबुक पेजलाई फलो गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अपडेट रहिरहनु होला। हामी निरन्तर रूपमा अपडेट दिइरहनेछौँ है त।